कान्छा, मम्मीसँग आऊ।
भेट्ने हो त्यतिखेरै कुरा गरौँला नि है।
साँच्ची मेसेन्जरमा नम्बर छोडेको छ नेपालको।
ओइ साइला, के गर्दैछौ ओइ घरभित्र?
ए माइल दाइ पो, आउनु न, यतै बसौँ, भित्र गर्मी छ।
हुन्छ हुन्छ।
माइल दाइ, यिनीहरूको आमा मरेको पनि धेरै भएको छैन, भर्खरै हो। अब गाह्रो त मलाई पो हुने भयो त।
साइला, तँ चिन्ता नगर्न, तेरो जेठो छोरालाई म लिएर गइहाल्छु नि।
ए साँच्ची दाइ, हाम्रो अन्तरे काठमाडौँमै छ है?
अँ, काठमाडौँमै छ। काठमाडौँतिर जाउँ भनेको समयलै नभ्याउला जस्तो छ, त्यसैले माथि भट्टी डाँडातिर गएर बास बस्नु पर्ला। अनि यो बाबुको लुगाफाटो छ कि छैन?
केही पनि छैन, उतै किनिदिन्छ नि हाम्रो कान्छोले।
ल ठिक छ। तेरो घरमा बस्ने कुनै ठेगान पनि छैन, त्यसैले तेरो जेठो छोरो म काठमाडौँ लिएर जान्छु अनि हाम्रो कान्छाका लिएर राखिदिन्छु, काम पनि सिक्छ।
हुन्छ नि त माइल दाइ, ठिकै छ। जसो तसो एउटालाई त मैले हुर्काइहाल्छु, अर्कोलाई कान्छो कहाँ लिएर उसको जिम्मा लगाइदिएपछि उसको भविष्य पनि अलिकति बन्छ कि।
तेरो यो जेठा छोराको चिन्तै नगर्न, बरु कान्छालाई के गर्ने हो तँ आफै सोच। अन्तरे पनि काठमाडौँमै छ, बाबुलाल पनि त्यही छ, तर बाबुलाल चाहिँ आज भोलि नै गाउँमा आउँछु भन्दै थियो,
ए उसो भए त राम्रै भयो नि। अब आफ्नो मान्छे सहरमा भएपछि यसलाई पनि सजिलो हुन्छ।
त्यसैले म गएँ।
हस् ल हुन्छ।
कान्छा बस ल, म भोलि पर्सि आउँछु।
आऊ बाबु।
ओहो माइलो, तिमी त सहरबाट आएछौ, कहिले आएको?
हिजो काठमाडौँबाट गाडी चढेको, बल्ल आज आइपुग्यो।
ए मेरो यो बच्चाले साह्रै दुःख पायो, त्यो भएर माथि पहाडतिर लगेर छोडिदियो कि भनेको तिम्रै घरमा।
ए हो र दाइ, भाउजू बितेको बेलामा आउनु पनि पाइएन, के गर्नु दाइ? अनि दाइ हाम्रो आमा बुवालाई त सन्चै होला नि?
अँ सन्चै हुनुहुन्छ। अस्ति मेरो बुढी बितेको बेलामा काका आउनु भएको थियो, काकी चाहिँ आउनु भएन।
ए जाउँ त जाउँ, यो फेरि हिँड्न सक्दैन होला।
जाउँ न त जाउँ, पहाडको बाटो पनि लामो छ, उकालो बाटो हिँड्न पनि सकिन्न। मेरो बच्चा झन् हिँड्दै नहिँडेको, हिँड्न नसक्ला, बिस्तारै हिँड्दै गरौँ। गाई गोठाला आउने, घाँस दाउरा गर्ने, कति खेलियो, कति केटाकेटीहरूसँग मातिएर बसियो।
अहिले म बुढेसकाल लाग्यो।
कस्तो थकाइ लाग्यो दाइ, एकछिन त यता कतै बसौँ न।
हो त नि माइला, साह्रै थाक्यो म पनि, एकैछिन भए पनि रेस्ट गरेर जाउँ न। अनि माइलो, तेरो बसाइ कति दिन छ त यता, कहिले फर्किन्छस्?
म त घरमा 2-4 दिन बसेर जान्छु दाइ।
ए, म पनि यो बच्चोलाई काका काकीको जिम्मा लगाएर यसो त्यता बौद्धतिर पस्नु छ, छोइ बेच्नु छ, त्यही भएर म आउँछु एकचोटि।
ए त्यसो भए सँगै जाउँला नि त दाइ।
पर्दैन पर्दैन, तिमी आफ्नो तरिकाले जाऊ न। मेरो त्यो माथिको कैली छ नि, कैली त्यही बौद्धमा छ, म उसकै कोठामा बस्छु। पहिले पनि जाँदाखेरि त्यहीँ बस्थेँ, अहिले पनि त्यहीँ बस्छु। तिमीलाई के को दुःख दिनु मैले?
बाबा, भोक लाग्यो।
पर्ख न बाबु, अब यहाँ पसल छैन, माथि घरमा गएर बाजे बजेको घरमा मस्तसँग टन्न खाउँला कि। अब त जाउँ होला माइला, बच्चोलाई भोक पनि लागेछ, थाके पनि होला, बिस्तारै हिँड्दै गरौँ, फेरि अबेर पनि हुन्छ, रात पर्ला। ल जाउँ।
हुन्छ जाउँ।
काका नमस्ते, काकी नमस्ते।
नमस्ते नमस्ते। थाकेर आएकै होला, बस।
हुन्छ काका,
अनि बिहानै निस्किएको कि अबेला निस्किएको त?
हामी निस्किन त बिहानै निस्केको काकी, अब के गर्ने, हिँड्दा हिँड्दा अलिकति समय लागिहाल्यो, उकालो बाटो।
अनि माइला तँ चाहिँ कहिले आइस काठमाडौँबाट? आएर पनि आमा बाउ भन्नु पनि छैन, बोलो चालो पनि छैन, के अम्म दम्म भएर बसिरहेको छ? कस्तो छोरो पाएको हो खोइ।
हिजो बिहानै गाडी चढेको, गाडीबाट ओर्लिएर पनि धेरै उकालो हिँड्नु पर्यो। अनि साइले दाईको घरको बाटो हुँदै आएको, दाई पनि यतै आउनु हुने रहेछ, अनि सँगै आएको। यो हाम्रो ठाउँमा कहिले पो आउने होला गाडी।
अब यसको दाइलाई पनि मेरो माइला दाइले लिएर जानुभयो। अब अहिले मेरो घरमा बस्ने कुनै अत्तो पत्तो छैन, कुनै ठेगानै छैन। अब यसलाई हजुरले हेरिदिएपछि म पनि ढुक्क हुने भएँ काका।
अब हुन्छ नि त, तिम्रो पनि घर बस्ने ठेगान छैन। अब यो टुरो बच्चालाई हामीहरूसँगै बस्छ, खान्छ, यहीँ रमाउँछ, भइहाल्छ नि त।
काकी, म पनि तल साथीलाई भेट्न जानु छ, यो बच्चोलाई तपाईँहरूको काखमा राखिदिएपछि म पनि ढुक्क भएँ।
ठिकै छ नि त, माया गर्ने बाजे बजै हामी छँदैछौँ, दुईटा दुईटा फुपू छँदैछ, हेरिहाल्छ नि उनीहरूले। अनि त किन पिर गर्छ साइला?
ल त काका, अब यो बच्चालाई तपाईँले राखिदिएपछि म ढुक्क भएँ, मेरो तलतिर काम पनि छ, म निस्किन्छु यहाँदेखि। हुन्छ त कान्छु। हजुरआमा हजुरआमा फुपू सबै छन्, बस है।
ल ल ढुक्क भएर जा, तेरो बच्चाको चिन्तै गर्नु पर्दैन। ल त जाम अब भित्र।
अब यसो भोकाएर आएको होला, खाजा बनाएर दिएन।
के को खाजा बनाउने नि, अब भातै पकाएर खाने नि। हिँड बाबु भित्र जाम।
ओइ हिँड्छ भित्र।
बाबु तँलाई त भात सक्यो क्यारे, ल थापल त, ल दाल्ने थाप।
हजुरलाई खाना हालिदिए।
तँलाई भात नला, केही नभए भात नला।
हाम्रो घरको भात थपी थपी खान्छ होइन।
आइया ला दिदी, यसको त टाउको बुढो जस्तो छ, यसले घरमा गएर भनिदियो भने।
हो त रहेछ नि, म कुवाबाट पानी लिएर आइहाल्छु है। घरमा कसैलाई नभन् ल, घरमा यसरी कसैलाई नभन हामी जङ्गलमा यस्तो गरेको थियो भनेर।
अँ होइन त हाम्रो प्यारो भदा हो नि, त्यसरी भनेर त हामीलाई गाली खान्न ल।
हाम्रो बाजे बोजूहरूलाई केही नभन् ल,
अँ भनेको
घरमा केही नभने भए
हुन्छ। घाँस काटेर जाऊ, घरमा नभन्ने फेरि यो कुरा।
फेरि भनिस् भने भोलि नि फेरि तैँले यसरी नै कुरा खान्छस् नि। जाउँ ल, जाउँ।
ओइ, मेरो बाबुले त नयाँ लुगा किन्दैछ, तैँले किन्दैन? ओइ, खेल्न जाऊँ।
जाँदिनँ म।
ल ल, म गएँ।
काका नमस्ते। काकी नमस्ते।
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 बस साइला, किन यतिका दिनमा आएको हो?
अब के गर्नु काका,
बस।
म पनि अहिले उता सोहीको व्यापार गर्दैछु, त्यही भएर अलिकति बिजी भयो कि।
हजुर,
यो साइलाको त कुन बेला जाने कुन बेला आउने टुङ्गै छैन भने।
अब के गर्नु काकी, यस्तै छ, व्यापारतिर लाग्यो, कहिले कतै कहिले कतै। ए साँच्ची काका, हाम्रो केटो खै त?
ए कान्छो, कान्छो त अघि नै फुपूहरूसित जङ्गलतिर गएको, अब आउने बेला भयो होला।
ए त्यो जङ्गल गएको पो छ, झन् त्यसलाई भेटौँ भनेर आएको। अब ठिकै छ, मलाई पनि हतार छ, अब उतै भेटेर जाउँला नि त।
त चिन्तै नगर्न साइला, ऊ त यहाँ बसिरहेछ, खाइरहेछ, आरामसँग समय बिताइरहेछ।
मलाई अलि हतार छ, कान्छालाई भेट्छु अनि म उतैबाट जान्छु।
किन हतार गर्नु पर्यो त? बच्चाहरू पनि जङ्गलबाट आउने बेला भएको छ, एकछिन बसेर भेटेर गए भइगयो नि।
होइन, म उतै भेटिहाल्छु नि, अब बच्चोलाई उता भेटेर म आए आउला, नआए उतैबाट जाउँला नि।
कान्छा, त त जङ्गल गएको छ भन्दै थिए, त यहाँ बसिराखेछस्, किन टोला छस्?
बा, म त यहाँ नबस्ने,
किन छोरो,
फुपूहरूले कुट्या कुटे गर्छ,
किन कुर्छन् बाबु?
भात धेरै खायो भनेर।
त्यसो भए त हाम्रो गाउँ जाने बाटोमा बस्दै गर, म बाजे बोजूलाई सल्लाह गरेर आउँछु है।
बा, छिटो आउनु ल।
हुन्छ बाबु, ल। कान्छा, ए कान्छा, कहाँ गएछ कान्छो? कहीँ पनि छैन। ए यो त यहाँ पो बसेको रहेछ। जाउँ जाउँ। दाइ, दाइ एकछिन पर्खिन्न,
किन र भाइ, के भयो र?
तपाईँ सहर जाँदै हुनुहुन्छ अरे। मेरो कान्छो छोराले साह्रै दुःख पायो यहाँ, अब उसको दाइ पनि उहीँ छ। यसो जाने भएपछि मेरो छोरालाई ठाउँमै पुर्याइदिनुहुन्छ कि भन्ने मेरो सोच हो।
ए भइहाल्छ नि। अनि केटो कहाँ छ त?
यही मतलब घरमा छ दाइ, म त्यसलाई बोलाइहाल्छु नि।
ल बोलाइहाल्नुहोस्।
कान्छा, ए कान्छा, यहाँ आइज बाबु।
अब लगिदिनै पर्यो, अब म पनि उतै काठमाडौँ जाने।
हजुर बाबा।
यही हो दाइ, जसरी हुन्छ यसको दाइ कहाँ पुर्याइदिनु पर्यो, उसको कोठैसम्म तपाईँकै जिम्मा भयो।
ओहो, बच्चा त कति ज्ञानी रहेछ। बाबु तिमी सहर जान्छौ?
हुन त यति सानो बच्चाको भाडा नलाग्ला, तैपनि अब आधासम्म लिन्छ कि, यति 40 रुपियाँ छ, 40 रुपियाँले त पुगिहाल्ला नि।
खै बच्चाको भाडा त लाग्दैन होला, तैपनि मसित पनि पैसा अलिक कम छ, लिएर जाउँ त, बाटोमा काम लाग्छ, नभए खाजा खान्छ।
हुन्छ,
ल आऊ बाबु जाउँ, आऊ।
बाबु कान्छा, किन यसरी निराश भएको तिमी? आमा नभएर निराश भएको हौ छोरा? आऊ कान्छा, मम्मीसँग आऊ।
ओइ, के गरी बसेको? भुन्न आउनु पर्दैन, छिटो आइज।
ल भाउजू, म चाहिँ खाना पकाउन जान्छु।
जति सिकाउँदैन हुँदैन सालो, यहाँ हेर, यहाँ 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 यहाँ
यसलाई त यतिले नि पुगेन, अलि ढाड भाँचिने गरी हान्नु न। जति सिकाउँदा पनि आउँदैन, कस्तो खालको बच्चा हो।
भात मारे।
ए बुढा जाऊ हेर्नुहोस् खाना खान,
ए तिमी हिँड्दै गर न, म यो बिग्रे बुट्टा बनाएर आउँछु।
ल झट्टै आउनु है।
ल।
ओइ फुच्ची हिँड छिटो, काम गरेर नाटक मात्र गर्न आउँछ।
ए साइँला कहिले आउनुभयो घरबाट?
म हिजो नाइट चढेको भाइ।
अनि दाइ त खबरै नगरिकन आउनुभएछ त।
अनि मेरो कान्छो खै त?
ए कान्छो त्यता बच्चा खेलाउँदै होला नि। जाउँ जाउँ दाइ कोठातिर।
ए ल जाऊ जाऊ।
कान्छो, के गर्यो?
बाबा, म नि स्कुल जान्छु नि, मसँगका साथीहरू त स्कुल जाँदो रहेछन्।
पढ्न त हुन्थ्यो नि छोरो, तर कहाँ बसेर पढ्छौ? हाम्रो घर पनि छैन, केही पनि छैन हाम्रो।
बाबा, महिनामा कति दिन हुन्छ?
30 दिन हुन्छ छोरो,
वर्षमा चाहिँ कति दिन हुन्छ?
वर्षमा 365 दिन हुन्छ छोरो,
वर्षमा कतिवटा महिना हुन्छ?
12 महिना हुन्छ छोरो। म तिमीलाई भेट्ने भनेर मात्रै यहाँ आएको हो। आज बेलुका नै म गाउँ फर्किनुपर्छ, तिमी बस है।
हस्, म पनि जान्छु नि, मलाई काका काकीले धेरै कुट्नुहुन्छ।
के गर्नु त छोरो, अब गाउँमा पनि हाम्रो घर छैन, कहाँ बस्नु फेरि।
ए भयो, कति रोको यो फुच्चे बाबै, ढुक्कै पाइछ। कहाँ गयो फुच्चे भाइ? यता पनि ओए कति हिँडिरहेको? ल भाइले राम्रोसँग हेर्ने, धेरै चकचक नगर है, भाइले राम्रोसँग हेर।
ओइ, त के हेरिरहेको यहाँ? त्यहाँ नानी लडेर रोइरहेछ, तँलाई त पोख्न आएको, तँलाई अझै
ओइ के भयो टाउकोमा? के भयो तँलाई, के भयो?
फुपूले ढुङ्गाले हान्यो।
बाबु, यदि के गरी म मरिहाल्यो भने पनि तिमीलाई यस्तै गरेर लुगा ओढाउन आउँछ है।
बाबा तपाईँ आउनुभयो, कहिले आउनुभएको गाउँबाट?
म हिजै आएको बाबु। अब तिमी यहाँबाट भागेर जाने है, यहाँ नबस्ने। अनि तिम्रो दाइ छ नि पर काम गर्दैछ, दुई भाइ मिलेर काम गर्ने है।
हस् बाबा,
उता तिम्रो दाइसँग अर्को दाइ पनि छ, तिमीहरू तीन दाजुभाइ भएर मिलेर काम गर्यो भने एकदम राम्रो हुन्छ। अब सबै तीन दाजुभाइ त्यहीँ बसेर काम गर्ने है।
हस् हस् बाबा।
म हिजो दाइकोमा गएको थिएँ, दाइलाई सबै कुरो भनिदिएको छु। अनि यहाँ काका काकीलाई भनियो भने यिनीहरूले जान दिँदैनन्, त्यसैले यिनीहरूसँग नभन्, बरु अहिले कोठातिर जाउँ अनि बेलुका जसरी हुन्छ त पनि लाग्ने है।
सुन त, यता आउन, फिल्म हेर्न जाउँ न भोलि। भोलि शनिबार पनि हो, अनि तिम्रो साथी माइली पनि जान्छ, अनि मेरो भाइ फुलमान पनि जान्छ। हुन्छ?
ए हेर्न त मन थियो।
भोलि शनिबार पनि हो, तिम्रो साथी माइली छँदैछ नि, अनि मेरो लागि फुलमान भाइ छँदैछ, त्यही भएर कि जाउँ है।
ए माइली गयो भने म पनि जान्छु नि त।
के हो भोलि फिल्म हेर्न पाइन्छ कि क्या हो?
जाने त हो नि, जानु परेन त पो केटीसँग लजाउँछ त।
त्यही भएर अहिलेसम्म अब कुरो गर्न जाने छैन, लजाउनु पऱ्यो।
पऱ्यो नि।
यति उनीहरू गयो भने त टिकट त काटिहाल्छ नि त। अब पहिला त 10 रुपियाँ थियो, अहिले अब कति पुग्यो कुनै, जति पुग्यो पनि कति चाहिँ पुग्ला र, 12-13 रुपियाँ त होला नि होइन, बढे पनि।
घरकोमा जाउँ कि लगनखेलमा जाउँ, कस्तो ऊ भयो कि मलाई त, कहाँ कहाँ जाउँ कहाँ जाउँ भयो कि।
चाबेलमा जाउँ न,
गोपीकृष्णमा? ए त्यो त टाढा हुन्छ, उनीहरू जाँदैन, त्यो पनि टिकट पनि महँगो होला।
तर हल ठुलो छ नि त त्यहाँ फेरि।
हल ठुलो भएर के गर्नु त अहिले?
ओइ किक मात्रै हालेर बस्छस् कि खाना बनाउन पनि जान्छ? के किक मात्रै हालेर बस्छ यार, खाना बनाउनु पर्दैन
जा जा गएर आफ्नो काम गर, पकाउने मैले हो जहिले पनि, तरकारीहरू काटेर राख अनि आउँछु म।
होइन? भोक लागिसक्यो, कहिले पकाउनु अनि यतिखेर पकाउनु पर्ने
जाऊ जाऊ, म आउँछु अहिले।
भनेर पनि सकेन।
तेरो भाइ माइलो हो कि कान्छो कहाँ गयो खै? अनि बिहान बिहानै कराल खेल्न जान्छ अरे त, अनि काम समयमा सिधाउनु पर्दैन? यस्तो पाराले हुन्छ?
एकछिन बाहिर निस्किन्छु भनेर निस्केको थिएँ साउजी, टोइलेट गयो होला, अहिले आइहाल्छ नि।
त्यसरी त हुँदैन नि बाबु, मैले तिमीहरूलाई पैसा त दिएकै छु त, शनिबार दिनुपर्ने पैसा बिहिबारै दिएको छु। अनि यस्तो पाराले समयमा सकिन्छ काम? काम त समयमा सिधाउनु पर्यो नि।
हुन्छ साउजी, बुट्ठा अलिक गाह्रो छ, चाँडै सकिने कोसिस गर्छु नि।
ओए त्यो कहाँ गएर आएको? त्यो बिहान बिहानै त्यो करातेतिर नलाग है, यो काम समयमा सघाउनु पर्छ। भोलि फेरि पैसा लिने दिन आइसक्यो, बिहिबार हो के अरे भोलि, अब पैसा त लिनु पर्ला नि। अनि यस्तो पाराले हुन्छ? ल छिटो काम सघाउनु, अहिले म गएँ।
कहाँ गएको हो यति बेरसम्म?
बाहिर गएर आएको कि
बुढाले करार करार गरेर
कराएको छु। के गरेर आएको? घाम तापिरहेको?
अँ
ए अनि खानासाना खाइयो त?
खाइसक्यो। तपाईँले खानुभएछ?
भर्खर खाएको,
ए अनि कता हिँड्नु भएको नि?
तिमीलाई देखेर आएको नि।
हो र?
हो नि,
होइन होला।
हो। तिम्रो घरमा को को छ नि?
ए मेरो चाहिँ दुईटा भाइ छ, दिदी एउटा देखिहाल्नु भयो यहीँ कारखानामै छ, बा आमा हुनुहुन्छ, त्यति हो।
मेरो पनि सानोमै आमा बित्या हो, अनि बुवा अहिले हुनुहुन्छ। खोइ बिहे गरेको रे भनेर सुनेको थिएँ गाउँमा, खोइ आफूले चाहिँ देखेको छैन, खोइ के हो के हो थाहा नै छैन।
ल अहिले म जान्छु है, साथीहरू बोल्न थालिसक्यो होला, फेरि गाली गर्छ मलाई।
ए आइपुग्यो? खै भाइ, तिमीहरूको आज हप्ताको लिने दिन हो के अरे? ल ल ल ल ल राख।
200ले त पुग्दैन नि साउजी, हप्तामा पुर्याउनै गाह्रो हुन्छ। एक हप्तामा दुईजनालाई 200 कसरी पुर्याउनु? 100 रुपियाँ थप्दिनँ।
अनि तिमीहरूले भने जस्तो सजिलो छ? यहाँ कति ठाउँमा पुऱ्याउनु पर्छ मैले, कतिजनाले बाँड्नुपर्छ मैले, तिम्रो मात्रै हो र?
अरूलाई कति ऋण दिन्छ, तपाईँले ऋणै दिनुहुन्न हामीलाई।
ल ल ल ल यति ल 50 रुपियाँ राख, पछि पछि फेरि हेरौँला नि।
हुँदैन, अलिकति थप्दिनँ अर्को 50 रुपियाँ।
भयो भयो छोडिदियो। अब साउजीले अब छैन रे भन्नु, यतिले चलाउला नि,
खोइ अब कसरी पुर्याउने त?
छैन भने
यिनीहरूलाई मात्र दिएर हुँदैन, अरूलाई पनि दिनुपर्छ। ए त्यहाँ अरूलाई पनि पैसा लिन पठाइदिए है।
ल ल।
के टोलाएर बसेको?
यतिकै।
सुन न, भोलि बिहान तिम्रो साथी मेरो साथी भागेर जाने रे, लुगा पुर्याउनु गइदिउँ न ल।
नै म त जान्न डर लाग्छ मलाई त, उसको दाईहरूले केही भन्यो भने थाहा पाएर।
केही भन्दैन, अब सुरु सुरुमा त गाली त गरिहाल्छ नि, साथी हो, सहयोग त गर्नु पर्यो नि त, गर्नु परेन?
साथी त साथी हो नि, उसको दाजुभाइले भोलि मलाई नराम्रो गर्यो भने, नराम्रो सोच्यो भने के गर्नु? मार्दैन मलाई, डर लाग्छ है यस्तो काम त म त गर्दिनँ।
त्यो चोकसम्म मात्रै हो कि पुर्याउने, केही फरक पर्दैन।
अनि मलाई गाली गर्यो भने चाहिँ के गर्ने नि अनि उसको दाईहरूले?
अब देखे पो त, उसको दाइ चाहिँ बाहिर काम गर्छ, दाइलाई थाहा नै हुँदैन नि, हुँदैन?
साँच्चीकै जाने रे?
अँ जाने रे, सहयोग गरिदिउँ न हामी दुईजना मिलेर, हुन्न र?
हुन्छ हुन त।
किन तिमीलाई अप्ठ्यारो लाग्छ र? ऊ पनि त तिम्रो साथी हो नि त, केटा पनि मेरो साथी हो, त्यस्तो अप्ठ्यारो मान्नुपर्ने कुरा चाहिँ होइन कि।
ठिकै छ, साथीको लागि म त्यति गरिदिउँला। भोलि उसको दाजुभाइले मलाई केही भन्यो भने चाहिँ तपाईँलाई पो लगाइदिन्छु नि आरोप फेरि सबै।
हामी दुईजनै भागेर गइदिउँला नि, के भयो त है?
जान्छ भागेर।
ल
हुन्छ, म ठिक परेर बस्छु नि त।
ल ल, ठिक भएर बस न है। ल म अहिले गएँ।
कान्छा, मलेसियाबाट पञ्च कम्पनीमा राम्रो डिमान्ड आएको रहेछ, म त जान्छु यार।
पैसा धेरै लाग्छ होला फेरि।
अहिलेलाई धेरै लाग्दैन रे, त्यस्तै 20-30 हजार जति लाग्ने रहेछ अहिले। अनि उता पुगिसकेपछि महिना महिनामा स्यालेरीबाट काट्ने रहेछ।
डाइरेक्ट हो कि एजेन्ट मार्फत हो त?
एजेन्ट मार्फत हो।
कहाँको एजेन्ट नि?
त्यो के हाम्रो घर मास्त्री हो कि
ए भनेपछि त ऊ पनि पहिला गएको हो कि?
गएको होला, खै त्यो चाहिँ मलाई थाहा भएन। हाम्रै गाउँको हो, गाउँ मास्त्री त हो।
ठिक छ त्यसो भए त पछि म आउन पनि सजिलो हुन्छ। अब कति हुन्छ अरे महिनाको कमाइ?
स्यालेरी 700 रिङ्गेट छ अरे, 12 घन्टा काम गर्नुपर्ने रे। अनि हाम्रो गाउँतिरको मान्छेहरू पनि छ अरे।
अनि डाइरेक्ट जाने हो कि एजेन्ट मार्फत हो त?
एजेन्ट मार्फत नै हो।
ठिकै छ नि त, हामीसँग पनि धेरै पैसा छैन, त्यही 10-15 हजार होला। अब नपुगेको पैसा चाहिँ बुवाले खोजिदिनुहुन्छ, अनि पछि म जान पनि सजिलो भयो दाइ गएपछि।
ल म चाहिँ पासपोर्ट सासपोर्ट बनाएर जाने तयारी गर्छु। अहिले नै म गएँ।
ल
दाइ भन्दा पहिला बरु तपाईँ जानु पाएको भए हुन्थ्यो। एकैचोटि जानलाई खर्च पनि छैन, गाउँमा ऋण पनि कसरी पत्याउँदैन।
त्यही त, अब दाइ अगाडि नै जान्छु भनिसक्यो, ठिकै छ नि त। ऊ गयो भने म पनि पछि जानलाई सजिलो हुन्छ नि त। साँच्ची छोरी कहाँ गयो?
बाहिरतिर खेल्न गयो होला, अघि यहीँ थियो। ए उठ्ने, 7:30 भइसक्यो, आज जाने भन्नु भएन? यति बेलासम्म सुतेर बस्नु आहा। ल न चिया, टाइम गइसक्यो। 10 बजेको फ्लाइट भने होइन, 7:30 भइसक्यो, कतिखेर छिर्ने भित्र?
10:30 बजी हो, 10 बजी होइन। अब विदेश जाँदैछु, राम्रोसँग केयर गर्नु, छोराछोरीलाई माया गर्नु।
तपाईँ चिन्ता नगर्नु न, यता छोराछोरीको बारेमा त म आफै गरिहाल्छु नि, जसरी हुन्छ। बरु आफू चाहिँ आफ्नो ख्याल गर्नु राम्रोसँग। अनि मलेसिया जाने मान्छेहरू त सबै उतै बिहे गरेर बस्छ अरे भन्ने हल्ला सुने ह, फेरि उतै हराउने चाहिँ होइन नि। कमाएको जति सबै केटीहरूलाई खुवाउला र घरमा हामी चाहिँ हेरेको हेरै होला फेरि।
नचाहिने कुरा नगर न, म हाम्रो भविष्यको लागि जान लागेको छु, म त्यस्तो गर्छु होला त?
ल ल, अब उठेर लुगा लाएर तयारी हुनु। अहिले फेरि प्लेन छुट्यो भने अर्को आपत आइलाग्छ।
ल ल ल, म लुगा लाउँछु। यो केटी त चिन्ला जस्तो लाग्छ, एकचोटि फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्यो।
एक्सेप्ट गरेछ, कल गरेर हेर्नु पर्यो।
यति बेला कसको फोन आयो फेरि? हेलो,
हेलो,
कसलाई खोज्नु भएको हो र?
मैले त चिन्ने मान्छे जस्तो लागेर फेसबुकमा एड गरेको थियो, तपाईँले एक्सेप्ट गरिदिनु भयो, धन्यवाद है।
ए हो र, को हो र भन्नु त हजुर?
म मलेसियाबाट बोलेको।
ए ला, मैले त चिन्न नि।
मैले त चिन्ला जस्तो लागेर फ्रेन्ड रिक्वेस्ट पठाएको।
मलाई चाहिँ चिन्न अलिक गाह्रै पर्यो, को हो भन्नु त?
म अहिले मलेसियामा छु, अनि तपाईँ चाहिँ अहिले कहाँबाट हो नि?
म चाहिँ जहाँबाट भए नि किन चाहियो, मलाई चिन्नु भएको छ भने होइन त?
चिन्ला जस्तो मात्रै लाग्यो हो, चिनेको त छैन,
अनि चिन्दै नचिनी फोन गर्नुभएको?
यसो गरिहालौँ कि भनेर नि। पछि कुरा गरौँला नि है, म अहिले ड्युटीमा छु।
ए बेलुका चाहिँ किन फोन गर्नु हो र नचिने मान्छेले? ला, फोनै काटेछ त।
हेलो हेलो, हजुर। सन्चै छु।
मैले पैसा पठाइदिएको छु आइएमईमा, 1 लाख रुपियाँ पठाइदिएको छु, के के गर्ने हो गर।
1 लाख रुपियाँ पठाइदिनु भएको? ए
अनि बच्चा बच्चीलाई सन्चै छ नि?
ठिकै छ।
ल आज निकाल्ने कि भोलि निकाल्ने, पैसा हालिदिइसकेँ।
बोल्नु न सर।
म भर्खर ड्युटीबाट आएको, अब सम्झेर यसो फोन गरेको नि, खोइ अब मनले नमानेर नै फोन गरे हो।
ए तपाईँलाई मेरो त्यत्रो याद आयो?
आउँछ नि, किन नआउनु,
मेरो माया लाग्छ कि हो तपाईँलाई?
धेरै माया लाग्छ
साँच्ची?
हो नि,
ए ल ल, तर मलाई चाहिँ तपाईँको माया लाग्दैन ल।
माया लागेर हो र। ठिकै छ त, माया नलाग्ने भए अबदेखि म फोन पनि गर्दिनँ।
फोन चाहिँ गर्नु क्या कहिलेकाहीँ है।
फोन नगर्ने अब नियम नै गरिसकेँ मैले। अब माया नगर्ने मान्छेलाई किन फोन गर्नु र? एकचोटि पस्केर चुप गरिदियो नि त तपाईँ।
मम्मी मम्मी तपाईँको फोन आयो। कसको फोन आएछ? ए हेलो, हजुर।
म पर्सि नेपाल आउँदैछु।
ए हो र, एयरपोर्टसम्म लिन आउनुपर्छ कि?
पर्दैन, तिमीहरूलाई गाडी पनि फाप्दैन, म आफै आइहाल्छु नि।
ल ल राखेँ है। तिम्रो बाबा आउँदैछ अरे,
ए हो र, बाबा आउँदै हुनुहुन्छ हो?
पर्सि आइपुग्छ भन्नुभएको छ। मिठाई खाने होला नि, दाँत तिहारेर बसे हुन्छ।
ल्याएपछि त खाइहाल्छु नि चक्लेट।
जाऊ भित्रको काम गर। ल ल लगेर राख भित्र।
दिन बित्न लागिसक्यो, यतिखेरसम्म फोन आएको छैन। होइन आज कहाँ हराउनु भएछ? आफै फोन गर्छु।
सुषमा। हेलो,
हेलो, होइन, आज किन फोन नआउनु भएको? कता हुनुहुन्छ?
म अलि बिजी थियो। सुन न, म भोलि नेपाल फर्किँदैछु।
ए हो र, कतिखेर आउनुहुन्छ?
भोलि म 6-7 बजे नेपालको टाइममा आइपुग्छ होला।
ए, नेपाल आएपछि त मलाई भेट्नुहुन्छ होला नि। मलाई नभेटी जानुभयो भने म के गर्छु पछि थाहा हुन्छ तपाईँलाई।
किन भेट्न आउँदैन जस्तो लाग्छ? म आइहाल्छु नि। म भोलि बेलुका नेपाल आयो भने पर्सि आउँछु म भेट्न है।
के विश्वास, भेट्ने हो कि होइन?
म आउँछु कि आउँछु, जसरी भए पनि।
ए ल हुन्छ, हेरौँला नि त कतिको वचनको पक्का हुनुहुन्छ। राम्रोसँग आउनुहोस्, शुभयात्रा। अब फोनमा कति कुरा गर्नु, यतै आएर कुरा गरौँला। ल राखिदिन्छु है।
हुन्छ हुन्छ, भइहाल्छ नि। अब भेटेरै कुरा गरौँला नि। अनि साँच्ची कहाँ भेट्ने हामी?
हजुर पहिला नेपाल आउनुहोस् न, अनि फोन गर्नु। कहाँ भेट्ने हो त्यतिखेरै कुरा गरौँला नि है।
साँच्ची मेसेन्जरमा नम्बर छोडेको छ नेपालको? छोडिसकेको छ होइन?
अँ छोडिसकेँ।
ए ल ल ल, ओके,
ए हस्, बाई।
बाई। किन फोन गरेछ? हेलो।
अँ साँच्ची, तपाईँ मलाई भेट्न आउँदाखेरि सेतो सर्ट लगाएर आउनु ल।
ए सेतो सर्टमा भेट्न आउने?
तपाईँलाई सेतो सर्टमा कस्तो राम्रो देखिन्छ।
ए ल ल ल ल ल, हुन्छ हुन्छ।
हेलो हेलो,
हेलो, म चोकमा आइसक्यो नि।
ए आइसक्नुभयो? कति छिटो आउनुभएको त? एकछिन पर्ख्नु है, म लुगा फेरेर आइहाल्छु।
ए ल ल ल, हामी कहाँनिर भेट्ने त?
त्यहाँ नजिकै एउटा पार्क छ, त्यहाँ गएर बस्दै गर्नु न, म त्यहीँ आउँछु है।
ल ल ल ल, ओके।
ए हस्।
कतिखेर आइपुग्नु भएको?
भर्खरै हो।
धेरै कुर्न त परेन नि।
छैन, किन अप्ठ्यारो लाग्यो?
अप्ठ्यारो त किन लाग्नु?
अनि हुनु त सबै फोनमै कुरा भइसकेको छ हाम्रो है। अब प्रत्यक्ष मान्छे देख्न मात्रै अलिक गाह्रो भयो हो। बल्ल बल्ली त अब समय पायो होइन र?
हो नि, अनि हजुर पनि त भर्खरै आउँदै हुनुहुन्छ नि।
त्यो गाह्रो भयो। अनि म भेट्न आउँदैन भनेर अलिकति अप्ठ्यारो मानेको थियो है।
भेट्न आउनुहुन्छ भनेर यति पनि आश थिएन, तर आउनुभयो। वचनको चाहिँ पक्का हुँदो रहेछ।
वचनको त पक्का हुनु पर्यो नि, मर्दको बोली हो नि। तिमीले पो मलाई विश्वास गरेको थिएन, विश्वास दिलायो कि दिलाएन भन त आफै।
अँ, विश्वास त लाग्यो, तर पनि हजुर भेट्न आउनुहुन्छ भन्ने आश त लागेको थिएन। कतिपय मान्छेहरू मुखले एउटा कुरा भन्छन्, व्यवहारले अर्कै देखाउँछन्, तर हजुर चाहिँ त्यस्तो हुनुहुँदो रहेछ।
साँच्चै एक दिन तिमीलाई मैले अप्रिल फुल मनाएको थियो, त्यो बेला के साह्रो रोएको है तिमी। तर त्यति धेरै रुनु चाहिँ हुँदैन थियो कि। अब वर्षमा एकचोटि झुट बोल्ने दिन भनेर त थाहा होला नि, तैपनि धेरै रोयो। खोइ मैले त कुरै बुझेन, साँच्चीकै रोएको हो कि ख्याल ख्याल गरे हो।
अनि अप्रिल फुल मनाएको भनेर मलाई कसरी थाहा हुन्छ त? अनि मान्छेको मन दुख्ने गरी भनेपछि रुन मन लाग्दैन त? अँ साँच्ची, छुट्टीमा आउनुभएको हो कि नफर्किने गरी आउनुभएको हो? अब त उता नगए नि हुँदैन र? आफ्नै देशमा केही गरे हुन्छ नि।
छुट्टीमा त होइन, नफर्किने गरेर आएको हो आउनु चाहिँ। तर नेपालमा मात्रै बसेर पनि फाइदा छैन कि। मेरो साथी मालदिप्समा छ, उसले बोलाइरहेछ, फेरि जानु मन लागिरहेछ मलाई त। खोइ अब उसले सबै व्यवस्था गरिदिन्छु भनेको छ, त्यो भएको भएर पासपोर्ट हालिदिउँ कि जस्तो लागिरहेछ मलाई त। भोलितिर गएर बुझ्नु पर्ला।
हे, आउनु पाएको छैन फेरि जाने कुरा गर्न थालिसक्नु भयो है। होइन, विदेशमा चाहिँ त्यस्तो के छ? बरु नेपालमै बस्नु न, नेपालमै केही गरौँ। खोइ मैले पनि नेपालमा बसेकै छु, खाएकै छु, कोठा भाडा तिरेकै छु, मलाई पुगेकै छ त। हजुर चाहिँ किन खालि विदेश जाने कुरा गर्नुहुन्छ भन्नुहोस् त? बरु यतै केही काम गरौँ ल। झन् म चाहिँ अब हजुर आउनुभयो, सधैँ भेट हुने भयो भनेर खुसी भएको, हजुर चाहिँ खालि जाने मात्रै कुरा गर्नुहुन्छ।
के गर्नु त, अब बालबच्चा पाल्नै पर्यो। अनि विदेशमा नगइकन नहुने भयो। सायद अब त्यो बानी पनि नभएर होला नेपालमा बस्ने, विदेशमा अलि धेरै बसियो त्यही भएर हो।
बच्चा छ भनेर तपाईँले भनिराख्नुपर्छ र मलाई थाहा छैन र? के गर्नु, माया बसी त हाल्यो। यो जुनीमा मेरो नभए पनि अर्को जुनीमा चाहिँ मेरै हुनु ल।
के गर्नु त, अन्जानमा माया बसिहाल्यो। अब तिमी आफै भन न।
ठिकै छ नि त। अब भागेर जाउँ भने पनि कहाँ जानु? भागेर गयो नि भोलि जहाँ गयो नि थाहा भइहाल्छ। तपाईँ पनि परिवार भएको मान्छे, भोलि नराम्रो होला। बरु हामी समझदारीमै बसौँ न, हुन्न?
हुन्छ, तिमी कति बुझाकी छौ है। सायद तिमी जति बुझ्ने मान्छे यो संसारमा मैले अहिलेसम्म भेटेको छैन।
बोबो धेरै मक्ख नबनाउनुहोस्, बरु ढिला हुन लाग्यो जस्तो घर जाउँ है।
हुन्छ ल, राम्रोसँग जाऊ ल, भरे मेसेन्जरमा कुरा गरौँ है। ल बाई। नमस्ते काका।
नमस्ते। कता विदेश गएको भनेर सुनेको थिएँ, कहिले आएको विदेशबाट?
अस्ति नै हो, दसैँभन्दा अगाडि नै हो।
विदेशबाट त टन्नै कमाएर ल्यायो होला नि त।
छैन, गएको ऋण तिर्ने मात्रै हो, खाने बस्ने बराबर मात्रै हो। अनि काका के गर्नुहुन्छ त गाउँतिर?
म त के गर्नु केही छैन, गाउँमा त्यही हो, यो बाख्रा पालेर बसेको छु, बाख्रा गोठालो, यसो 40-50वटा बाख्रा छ, त्यही यसो चराउने हेर्ने त्यही हो। अब अरू त के गर्नु छ गाउँमा।
अनि काकी कता हुनुहुन्छ? सन्चै त हुनुहुन्छ नि?
ए तेरो काकीलाई कस्तो हुने, जहिले पनि बिरामी हो, घरतिरै छ, जहिले पनि बिरामी मान्छे, रोगी मान्छे त्यस्तै हो।
अनि सपना बहिनीलाई कस्तो छ नि? ऊ कतिमा पढ्दैछ अहिले?
कस्तो हुनु त्यस्तै त हो नि, अहिले 10मा पढ्दैछ ऊ। ल ल घर छिरेर जाऊ, काकी पनि बिरामी छ, बहिनी पनि होली।
म जाँदिनँ, म छ्यामालाई भेट्न आएको, पछि भेट्न आउला बरु। यो काकाले सानोमा त्यस्तो धोबी हाने पनि एउटा सिप चाहिँ सिकाइदिनु भएको छ। अहिले त्यो कुरा गरेर हुँदैन, के भन्नु खै अब। ए होस् छोडिदिउँ। नमस्ते। नमस्ते।
नमस्ते। ओ बाबु, कहाँ पुगेर आउनुभयो नि?
छ्यामालाई भेटेर आएको।
धेरै भयो नदेखेको, विदेशतिर गएको भन्ने सुनेको थिएँ, कहिले आउनुभयो नि?
विदेशबाट त दसैँभन्दा अगाडि नै आएको हो, तर गाउँमा चाहिँ यसपालि मात्रै आइयो। अहिले चाहिँ यहाँ छ्यामालाई भेटेर आएको नि,
मैले त विदेशबाट आएको भनेको त सुनेको थिएँ, तर देख्न चाहिँ आजै हो देखेको।
सन्चै आरामै छ नि?
आरामै छु,
ए साँच्चै बाबु, तिमीहरू जेठीपट्टिको हो कि कान्छीपट्टिको अरे? दुई भाइ होइन तिमीहरू?
ऊ त जेठीपट्टिको कान्छो हो नि, उसको बाउले कान्छी ल्याएर पनि दुई भाइ छोरा उत्रै उत्रै भइसकेछन्। तर उनीहरूको सौतानी आमा भए पनि यिनीहरूलाई यति माया गर्छन्, आफ्नै छोराछोरी जस्तो गरेर। साइनो दाइले दोस्रो बिहे गर्दा हामी पनि यही गाउँमा थियौँ, अहिले पो सहर गएर बस्यौँ त।
खै साइनो दाइलाई त चिन्छु, यिनीहरूलाई सानैदेखि बाउले सहरतिर लगेर राखे, कुन दाइ कुन भाइ चिन्नै गाह्रो भयो मलाई त।
अनि कान्छा, घरमा बुवा आमा भाइहरू सबैले सन्चै हुनुहुन्छ त?
सन्चै हुनुहुन्छ। ल
ए हतार रहेछ बाबुलाई। ल ल राम्रो गरी जानु है। हस् हस् हस्।
हस् हस्।
बुढी, अब विदेश मात्रै के जानु, जतिखेर पनि उयो हो, कमाइ हुँदैन। अब आफैले जानेको सिप नेपालमै केही गरौँ, तिमी के भन्छौ?
कुरा त तपाईँले ठिक गर्नुभयो। अर्काको देशमा रगत पसिना बेच्नुभन्दा आफ्नै देशमा केही गर्नु पाए त राम्रै हो। ठिकै छ, गर्छु भन्नुहुन्छ भने गर्नु न।
मैले पनि त्यही निर्णय गरेँ। आज मेरो एउटा साथीले एकदम राम्रो सल्लाह दियो। अब विदेशमा बस्ने केटाहरूले पनि त्यही भन्न थाल्यो। त्यसैले म अब मालदिप्स जाँदिनँ होला। जानु त खोजिरहेको हो, अब भोलिबाटै प्रोसेस गर्नु पर्ला, के कस्तो हुन्छ।
ठिकै छ, तपाईँको विचार हो जे गरे पनि। मैले त के भन्नु छ र,
ल ल छोडिदेऊ, अब भोक पनि लाग्यो, खाना पकाउनु बाँकी छ कि पाकिसक्यो?
खाना त अघि नै पाकेको नि। ल रेडी हुनु, हात धोएर म पस्किदिन्छु।
ल कहाँ गयो होला, के भयो होला, फोनै लाग्दैन, कति दिन भइसक्यो।
The mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
कहाँ गयो होला त्यो मान्छे? फोन नलागेको पनि धेरै दिन भइसक्यो, फेसबुक पनि छैन अनलाइनमा। अब अरू कसलाई सोध्ने होला? किन फोन लागेन होला? फेरि ट्राई गर्छु।
The mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
सानैमा आफ्नो जन्मदिनी आमा गुमाएका एक टुरो बालकको कथा, दुःख सुख गर्दै गुज्रिँदै हुर्किएका यी बालकको कथा अहिलेसम्म हेरिसक्नुभयो। बाल्यकालदेखि नै आफ्ना आफन्त इष्टमित्रहरूको साथमा हुर्किएका यी बालक आज यो स्थानसम्म आएर उभिन सफल भएका छन्।